दाइ नमस्ते।
नमस्ते, म रेस्लर नेपाली ब्रो।
रेस्लर? नेपालमा पनि रेस्लिङ हुन्छ?
जोन सिना, रोमन रेन्स त्योभन्दा कम छैन है नेपालमा।
लुक्स त के हो यार, साथीले के बनायो यस्तो लुक्स त, त्यो जबरजस्तीको कपाल हालेर होइन।
जोन सिना रोमन रेन्स भन्दा कम छैन भन्नुभयो, तर कसरी?
इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा भने पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकनलाई तिनचोटि, इन्डियालाई एकचोटि।
साथै पाइन्टमा लाउने बेल्ट जित्नु भएको होला होइन? त्यसो भए देखाउनुहोस् न त हजुरले
हावा कुरा नगर्नुहोस् होइन, हावा कुरा गरिरहेछ।
जितेको बेल्ट।
ल मा कसम, वुमेनको पो उयो छ त नि हौ, त्यो बेल्ट पनि केटी हो कि के हो त?
नेपाल महिला रेस्लिङ फाउन्डेसन लेखेको छ त्यहाँ। तपाईँ महिला हो कि बुढीको बेल्ट ल्याउनु भयो?
बुढीको कुरा नजोड न यार, अनम्यारिड केटालाई यार। मैले गर्ने त डब्लुडब्लुई हो।
ए हो र? त्यसो भए ल डब्लुडब्लुई को फुल फर्म भन्नुहोस् त।
World by entertainment, world by entertainment.
World by इन्टरटेनमेन्ट अरे।
WWE को फुल फर्म थाहा नभए पनि उहाँ पढे लेखेकै मान्छे हो है।
क्लियर हो ब्याचलर मेरो।
एसएलसी को फुल फर्म भन्नु त।
This is Nepali bro from Nepal. I am here today.
आमा, यस्तो खतरा रेस्लर ज्यान पनि त्यत्तिकै खतरा छ फेरि। भनेपछि डाइट त दह्रो पेल्नुहुन्छ होला नि।
डाइटको त खर्च छ सर, हिजो पनि मैले अनार मात्रै 7,000 दिने।
अनार मात्र 7,000
7,000 खाना त हात्ती होइन नि त यो, कि गधा हो र?
खानुहुन्छ भनेपछि रेस्लिङ खेलेर कति कमाउनुहुन्छ पैसा?
गेममा मैले 5 लाखमा चार्ज गरिरहेको हुन्छु।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
गफ होइन नि दाइ, चिन्नुहुन्छ उहाँको हो?
को हो त्यो?
सर म चाहिँ के होला भन्नु त?
त रन्डीको छोरा होस् माछी।
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा
त फेरि कस्तो दामी के यो चलनले खतरा मिलाएर त्यो बनाउने के भिडियो मेहनत गरेर।
गहना हो।
त्यही त, हजुर जस्तो राष्ट्रको गहनालाई जमिन मुनि गाडेर सुरक्षित राख्नुपर्छ अरे। अनि हजुर आफूले भने होइन त म देश छोडेर विदेशमा खेल्न जान्छु भनेर।
फाइनेन्सियल रूपमा राम्रो हुने भएर म विदेशमा चाहिँ खेल्ने कि भनेर मैले सोच गरेको छु।
ल मा के लगायो यो?
पछि चाहिँ मेरो यहाँबाट दिल्ली, दिल्लीबाट हङकङ,
यता इलाम, अनि यता हङकङ,
हङकङबाट टोकियो, अनि फर्किँदाखेरि फेरि टोकियोबाट सिङ्गापुर, सिङ्गापुरबाट चाहिँ नेपाल, 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछ।
इलाम हङकङ,
रियालिटीमा आऊ।
Osaka, Fukuoka.
Osaka, Fukuoka training log event, टोकियोमा interview, त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ, मिल्यो
एकदम गफ त के हानेको कि यस्तो।
भने क्यालिफोर्नियामा जस्ट बाहिर होइन कि एयरपोर्टमा जस्ट 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा लाग्यो
ट्रान्जेक्सन ट्रान्जेक्सन अरे हो, ट्रान्जिट भन्दा पनि नजाने क्या यार, ट्रान्जेक्सन यस्तो हुन्छ।
$25 or $30 I will pay.
I will pay.
ट्रान्जेक्सनको त्यो सिस्टम छ, त्यो कुराहरू बिचरा होइन, त्यो भएपछि अनि त्यसपछि सकाएर रिटर्न ब्याक टु नेपाल।
त्यो कुरा पनि भइरहेछ।
काल्पनिक दुनियाँबाट बाहिर निस्किनुहोस् दाइ, के बोल्दै हुनुहुन्छ, होसमा त हुनुहुन्छ नि। अनि यस्तो मान्छेले रेस्लिङ सिकाउनुहुन्छ अरे।
रेस्लिङ फिल्डमा आउनुहोस्, म तपाईँलाई हल्का लक सिकाइदिन्छु।
किन सिक्ने?
त्यो कपाल चाहिँ त्यो के को बनायो क्या यार, लास्टै बेजत यार, कति गफ पनि हान्न सकेको।
के हुन्छ रेस्लिङ सिकेर?
ट्रेनिङ सिकाइदिने स्टाइल दिनुपर्ने हुन्छ, सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, ह्यान्डसम हुन्छ।
रेस्लिङ सिकेर मान्छे ह्यान्डसम हुन्छ अरे। दाइ जे पायो त्यही नबोल्नुहोस् न यार।
डिग्री पास गरेर पिएचडी गरेको छैन सर, म कति कन्फिडेन्सले बोल्छु।
यसलाई कन्फिडेन्स होइन, दिमाग खुस्किएको भन्छ दाइ।
अनि के मलाई चाहिँ अर्ध पागल भन्ने क्या त भने?
अर्ध पागल होइन, पुरै पागल हो।
हस्पिटल चेक गर्नु पर्यो।
Hospital is not the solution bro.
उहाँलाई पनि मेन्टली औषधि खुवाउनै पर्छ।
औषधिले हुँदैन, उहाँलाई करेन्ट लाउनै पर्छ। यहाँ हेर्नुहोस् त, जिम गर्नेहरूको बारेमा के भन्दै हुनुहुन्छ।
हट्टाकट्टा म जस्तो फ्रेस मान्छे चाहिँ लाइक 40देखि 50 मिनटसम्म उनी फिजिकल जिस्ममा सर्टिफाइड भएर मजाले इन्जोय दिन सक्छ। तर जिम गर्ने साथीहरूले दिन सक्दैन, किनकि उनीहरूको चाहिँ यो पार्ट तलभन्दा माथि ठुलो हुन्छ, केटीहरू पनि आत्तिन्छ कि।
क्या बक रहे हो मादरचोद?
यो जिम गरेको त हुँदैन, किन पावर यो सबै यो उसमा गएर हाल्छ डम्बेलमा, त्यही भएर त्यति इन्ट्रेस्ट लाग्दैन मलाई सेक्सको।
यस्तो बकवास कुरा गर्ने पनि
मा कसम, यस्तो हावा, यस्तो हावा गफ दिइरहेछ कि, यस्तो हावा बोलिरहेछ कि मा कसम।
रेस्लरले।
रेस्लर त हो होइन, म एउटा एक्टर पनि हो नि त।
डब्लुडब्लुई गर्छु भने होइन, त्यो एक्टिङ त हो नि।
सुपरस्टार हिरोइनदेखि लिएर गएर नर्मल मोडलहरूसँग काम गरेँ होइन।
सुपरस्टार मोडलहरू भनेको त्यही ऋतु बस्नेत, शर्मिला वाइबा, निकिसाहरू त होला नि।
पहिला चाहिँ म म्युजिक भिडियोमा काम गर्थेँ।
मा कसम, नेपालको चलचित्र कलाकारहरू होइन, निकिसा अनि के अरे त्यो ऋतु बस्नेत।
अनि मलाई फिल्ममा पनि अफर आएको थियो।
उहाँलाई फिल्ममा लास्टको रोलमा अफर आएको थियो अरे।
लास्टको रोलमा।
त्यो हावाको म
अनि हजुरलाई एक्टिङ आउँछ त?
वा एक्टिङ त बाबा।
वाह क्या एक्टिङ कर रहा है।
This is my acting के।
माकी।
भगवती गुरुले फेरि केपी ओलीको एउटा फिल्म बनाउँदै हुन्छ, त्यसको साइड हिरोमा गर्छु होला सायद।
त्यो फिल्म चाहिँ खत्रै बन्छ होला। केपी ओलीसँग जोडी पनि मिल्छ, दुवैजनाले हावादारी कुरा गर्ने।
रिङबाट बाहिर फालेपछि मेरो यहाँ चाहिँ इन्जुरी भएर मैले चाहिँ आर्मी हस्पिटलमा गएर मैले ब्लड मात्रै चेक गरेको 1,03,000 दियो।
ल
हावा तिम्रो गफ।
गफ होइन,
ब्लड मात्रै चेक गरेको 1 लाख।
भयङ्कर गफ।
केपी ओलीको भन्दा पनि बढी गफ।
गफ र हावादारी कुरा गर्नमा त केपी ओलीको पनि बाउ हो उहाँ।
दुबईमा किने हो, इटालियन कम्पनीको। यसको प्राइस चाहिँ मैले त्यो बेला $2500 किनेको थिएँ। सेलिब्रेटी भइसक्यो मान्छेलाई गाह्रो होला भनेर मैले इटाली कम्पनी
बुढोले के दिए?
राम्रो बक्स दिएको थिएँ मेकअप।
खै उहाँलाई सोध्नुपर्छ।
यो इटालियन कम्पनी हो। जापानबाट ल्याउँदा दुईवटा 15 प्रो म्याक्स, दुईवटा ट्याब, एउटा टिभी, एउटा सिडी, एउटा औँठी र एउटा बास्केट भनेपछि लगभग 15-18 लाखको ल्यायो।
अनि मसँग यो छ त्यो छ भनेर कति धाक लगाएको यार।
मेरो घरमा 3वटा आइफोन छ, 2वटा ट्याब छ, आइफोन छ।
आइफोन होइन नि त।
आइफोन के होइन यो, के होइन यो?
यो त रेडमी हो।
रेडमी र आइफोन छुट्याउन नसक्ने यस्ता त छन् हाम्रो सांसदहरू। दाइ देखाइदिनुहोस् त कस्तो हुन्छ आइफोन।
आइफोन फेरि लेटेस्ट 15 प्रो म्याक्स।
यो राम्रो होइन नि टाटो हान्नु, यत्रो 2 लाखको टाटो हानेको छु मैले, यो राम्रो होइन।
त्यही त, त्यो सुन लगाउनु पनि राम्रो होइन।
सुन लाएर हिँड्नु यो राम्रो होइन क्या। सुनै यो 2-3 लाख रुपियाँ सुनै छ, यो राम्रो होइन कि। 15 क्यारेटको सुन मैले चाहिँ यहाँ किन्दाखेरि लगभग यसको 13-14 लाख पर्छ, तर उहाँहरू चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले चाहिँ राङ्गोला बाँधे पनि छिनाउँदैन, यति बलियो छ।
फलामको सिक्री बलियो त हुन्छ।
दुईवटा गाडी किनेँ होइन, अहिले मैले गाडी सेल गरेँ। दुईवटा गाडीको 40 जना 80 लाख रुपियाँ, जग्गाको 80 लाख रुपियाँ भनेपछि तपाईँको 1 करोड 60 लाख, अनि घरको लगभग 3 करोड जति कमाएँ।
त्यही त, मसँग यो छ त्यो छ भनेर धेरै घमण्ड नगर्नु।
गर्छ त घमण्ड, अर्काको देशमा गएर अहिले सोरेर 11 वर्ष बाहिर बसेर आएर गरेको छ, गर्छ।
हो, 11 वर्ष विदेशमा टोयलेट सोरेर कमाएको पैसा हो भन्नुहोस् न नि, किन रेस्लिङ खेलेर कमाएको भनेर गफ हान्नुहुन्छ?
रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त लगभग 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर, के भनेर सर।
पैसा कति छ तपाईँसँग?
कति चाहिन्छ भन न।
मसँग कति पैसा छ खल्तीमा भन त मलाई।
मसँग त यहाँ पैसै पैसा छ।
अब हेर तेरो पैसा कसरी जबरजस्ती लिन्छ तेरो दाइले।
त्यस्तो गर्न मिल्छ?
पैसा दिन्छस् मलाई?
इम्पोसिबल कुरा।
मैले तँलाई पठाएको त्यो 15 लाख क्यास म्याच सिक्ने, तैँले फिर्ता पठाएनस् भने मेरो केटाहरू तँलाई काट्न आउँदैछ है।
यस्तो वाद कुरा नगर्नु सर मसँग।
मेरो 30 लाख फिर्ता दिन्छस् कि दिन्नस् म्याच?
दिइहाल्नुहुन्छ नि, काठमाडौँको घर बेचेर भए पनि दिनुहुन्छ।
तेरो घर छ?
काठमाडौँमा 2-3 लाख घर छ मेरो।
मेरो घर कत्रो छ देखाएको छस् रन्डीको छोरा, ठुलो छ म्याच सिक्ने।
त्यसको सम्मान गर्नुपर्छ।
अनि उहाँले फेरि ब्रान्डेड र ओरिजिनल लुगा जुत्ता मात्रै लाउनुहुन्छ।
यति एडिडास ओरिजिनल 2500, यसको 7000, यसको लगभग त्यो 4500, यसको 2500 भनेपछि लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको। जुत्ता त अब कुरो जुत्ता 25,000, 25,000। चस्मा गर्दाखेरि मैले अहिले लाखको हारेर
लाखौँको लुगा लगाउनुहुन्छ।
म आफूलाई यहाँ तपाईँको महिनाको
कसम यसलाई त नि बागमतीको तल बल्खुमा बगाएर चाहिँ यहाँ माथि खोज्ने बेला भएको छ क्या। त्यस्तो
लाख खर्च हुन्छ।
महिनामा 1.5 लाख जति खर्च हुन्छ भन्नुहुन्छ। होइन, हजुरको अर्निङ चाहिँ कति हुन्छ?
कतिको समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
मलाई चाहिँ अब मेरो गेम भयो भने 5 मिनट।
तर गेम हुँदैन। भन्नुहोस् हजुरको आम्दानीको स्रोत के हो?
युट्युबबाटै महिनाको 10 लाख 11 लाख निकाल्थेँ कि।
महिनाको 10 लाख युट्युबबाट। हामीले युट्युबबाट 8 वर्ष भइसक्यो, हामीलाई थाहा हुँदैन। गफ त अलि हुने गफ गर्नुपर्छ कि दाइ।
मैले गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
कि इन्टरभ्यू दिएर कमाउनुहुन्छ यत्रो पैसा?
3 लाख रुपियाँ चाहिँ महिना कमाउँछ इन्टरभ्यूमा अहिले।
कति?
महिनाको 1 लाख टिकटकमा कमाउने मान्छे म बुझ्नु भयो कि नै? कमाउँछु दाइ, मैले झुट बोलेको छैन।
अनि लाखौँ कमाउनुहुन्छ भने किन विदेश जान लागेको त?
विदेश जाने मेरो एउटा सपना छ होइन।
मलेसिया नजा, त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा, अस्ट्रेलिया जा भनेको छु तँलाई।
के म शरीर बेच्न जान लाग्यो र विदेश?
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन।
अहिलेसम्म गालामा यो खानु भएको छैन?
अहिलेसम्म खाएको छैन।
भेट्नु होला फेरि यसरी नेपाली दिदीबहिनीहरूको अपमान गर्नुभयो भने।
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन। युके हिँड त, क्यानाडा हिँड, अस्ट्रेलिया हिँड।
अस्ट्रेलिया पढ भन्ने बेला पढ्थिस् राम्रोसँग।
त्यही त, अस्ट्रेलिया जान त पढाइ हुनु पर्यो नि, कसरी जाने?
एक हप्ताभित्रै भिसा झर्छ।
उसले दुबई जान लागेको छ। मैले त्यहाँ दुबई त्यहाँ झारेझुरे मान्छेहरू गएर हुन्छन्, अब क्यानाडातिर हान नानु भनेर एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएको छ, उसले एक्सेप्ट गर्यो भने
गफ पनि।
हावा कुरा नगर्नुहोस्, भन्नुहोस् हजुरले के काम गरेर पैसा कमाउनुहुन्छ?
मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन, अहिले पनि गर्छ कस्तो लाउरेको बुढीहरूले। फेरि अब उनीहरूले
तपाईँलाई घरमा सेक्सुअल
गाइस होइन, म भिडियो नेक्स्ट फेरि बनाउनु छ, आजलाई यति नै है। मैले हाफमा आधी मात्र आज बनाएँ, नेक्स्ट म फेरि बनाउने छु। Okay guys.